ओके, हामी मानिस जनावर हो। अब तपाईँहरू भन्नुहोला होइन, सामाजिक प्राणी हो अथवा स्तनधारी प्राणी हो, जे भए नि हामी जनावर हो। जनावर भएपछि उसको भित्रपट्टि एउटा जङ्गलीपन हुन्छ। जति सभ्य भन्नुहोस् तपाईँ, जति शिक्षित भन्नुहोस्, जति सभ्य भन्नुहोस्, जति जान्ने बुझ्ने जे भने पनि मान्छेको भित्र एउटा जङ्गलीपन हुन्छ। उसलाई ठुलो चौरमा गएर भाग्न, चिच्याउन, बेसरी हाँस्न, फ्री हुन मन लाग्छ। तर यस्तो नेचर भएको मान्छेहरू सहरमा मात्र, सानो ठाउँमा, सानो कोठामा मात्र गुम्सिएर बस्दा उसको सन्तुलन बिग्रिन्छ। तपाईँको मुड नराम्रो हुने, रिस उठ्ने, झिझो लाग्ने, दिक्क लाग्ने यस्तो हुन थाल्छ। त्यस्तोबाट मुक्त हुनु छ भने वकमा जानुहोस्, कुनै नेचर भएको ठाउँतिर जानुहोस्, हरियाली भएको ठाउँमा जानुहोस्, खुला आकाश भएको ठाउँमा जानुहोस्, त्यो सहरको भिडभाड कोलाहलबाट टाढा गएर बस्नुहोस्। तपाईँ शान्त हुन थाल्नुहुन्छ, तपाईँको मुड राम्रो हुन्छ, तपाईँको सन्तुलन हुन्छ, सकारात्मक बन्दै जानुहुन्छ, लाइफप्रति आशावादी हुँदै जानुहुन्छ। यदि त्यति पनि हुँदै हुँदैन, एकदम भिडभाड भएको ठाउँमा कहाँ हरियाली खोज्न जानु, काठमाडौँको बिचमा कहाँ हरियाली खोज्न जानु भन्नुहुन्छ भने कमसेकम एउटा सानो बिरुवा अथवा फुल हुन्छ नि, आफ्नो ठाउँमा लगाउनुहोस्। यसले पनि सकारात्मक ऊर्जा दिन्छ। तपाईँ भन्नुहोला कसरी थाहा भयो भन्दा मैले आफैले अनुभव गरेको। कुनै पनि एउटा फुल देख्दाखेरि मलाई कस्तो खुसी महसुस हुन्छ। आज आकाश कति निलो छ नि, यसले पनि मलाई कति खुसी दिन्छ क्या। मौसम राम्रो हुँदा मेरो मुड राम्रो हुन्छ, कतै हरियो पहाड देख्दा मेरो मुड राम्रो हुन्छ, राम्रो कलरको फुल देख्यो भने मेरो मुड राम्रो हुन्छ। अनि मलाई त्यस्तो हुन्छ भने अरूलाई पनि त भइहाल्छ नि, किनकि हामी सबै मानिस हौँ। त्यही भएर तपाईँको घरको वरिपरि फ्लावर लगाउनुहोस्, फुलहरू रोप्नुहोस्, सानो सानो बिरुवाहरू राख्नुहोस्। यसले गर्दा तपाईँको मुड राम्रो हुन्छ, पोजिटिभ इनर्जी फ्लो हुन्छ। हामी एनिमल भएपछि नेचरसँग बस्नुपर्छ, त्यही भएर नेचरको वरिपरि बस्नुहोस् है त। Bye bye. Look at the sky, it's so blue and I'm very happy. Life is beautiful. Bye bye.